तपाईहरु भ्रममा नपर्नुहोस्, कोरिया जान बन्द भएको होइन है। नेपालमा हाल लागू भएको E9 visa, E9 visa भनेको अदक्ष कामदारहरूलाई EPS सिस्टमद्वारा भाषा परीक्षा पास गराएर स्किल टेस्ट गराएर विदेश पठाउने एउटा सिस्टम हो। त्यो भिजा क्यान्सल भएको होइन। कतिजना अभिभावकहरू जस्तै विद्यार्थीहरू आफ्ना छोराछोरी पढिराखेका छन् र त्यो पढिराखेका विद्यार्थीका अभिभावकहरू चाहिँ अहिले केही चिन्तित हुनुभएको देखियो, तर चिन्ता लिनुपर्ने कुनै विषय होइन यो। योभन्दा अगाडिको सरकारले E7 visa पनि अब लागू गर्ने, नेपालमा दक्ष कामदारहरू मेन पावर मार्फत पठाउने भनेर एउटा परिपत्र तयार गरेर लागू गर्ने तयारी गरेको थियो र त्यो अन्तरिम सरकारले वैदेशिक रोजगार विभाग मार्फत यो अब तत्काल लागू नगर्ने भनेर त्यसलाई मात्रै निषेध गरिएको हो र E9 visa भनेको अहिले पनि लागू नै छ। तपाईहरुले तयारी गरिरहनुभएका विद्यार्थीहरूलाई अझ उत्साहका साथ तयारी गर भनेर जानकारी दिन सक्नुहुन्छ। यो E9 visa भनेको अदक्ष कामदारहरू लगेर न्यूनतम तलब, न्यूनतम सेवा सुविधा दिएर, तोकेको सेवा सुविधा दिएर काम लगाउने प्रक्रिया हो भने E7 visa भनेको यहाँबाट स्किल वर्करहरू लाने र उनीहरूको तलब पनि माथि हुने, लाइफस्टाइल अलिक फरक हुने र यहाँबाट अभिभावक आफ्ना आमा बुबा अथवा आफ्नो परिवार गार्जनहरू पनि लान पाउने प्रकारको भिजा हो। र त्यो भिसाको विषयमा धेरै टिका टिप्पणीहरू पनि भएका थिए। योभन्दा अगाडि आउँदा खाडी कतार जाँदाखेरि 10,000 तोकेको सरकार त्यो भिजालाई अहिले मेन पावरले पठाउँदाखेरि 3 लाखसम्म असुलेका घटनाहरू त तपाईँ हामीले सुनिराखेकै छौँ। कोरियामा त न्यूनतम 2 लाख रुपियाँ तोक्ने भन्ने खालका कुराहरू पनि आएको थियो। त्यसले गर्दाखेरि त्यो भिजा लागू हुँदाखेरि मेन पावरद्वारा जनताहरू कति ठगिन्छन्, जान चाहने श्रमिकहरू धेरै पैसामा फस्न सक्ने, ठगिन सक्ने भनेर पनि एक प्रकारको टिका टिप्पणी भएको थियो। हो, त्यही भिजा हो अहिले हाल तत्कालका लागि यो लागू नहुने भनेर निर्णय गरिएको र यो E9बाट जो जानका लागि तयारी गर्दै हुनुहुन्छ उहाँहरूका लागि असर गर्दैन भनेर त भनिएको थियो, तर प्रत्यक्ष रूपमा चाहिँ रोजगार नै खोज्न जाने हो E7 भए पनि E9 भए पनि। त्यस कारणले गर्दा E7बाट धेरै मान्छे भित्रिँदै गर्दाखेरि तिनै कामदारले त्यहाँ E9ले गर्ने काम पनि गरिदिने हुनाले उहाँको रोजगारीको चाहिँ घट्ने भएर यहाँबाट E9मा जानेलाई असर त प्रत्यक्ष नगरे पनि अप्रत्यक्ष रूपमा गर्थ्यो। तत्कालका लागि E9बाट पनि कामदारहरू एकदमै कम लगिरहेको, धेरैवटा देश जस्तै 18वटा देशबाट लान्छ कोरियाले र त्यो 18वटा देशबाट लगेको कामदारहरूको पर्फर्मेन्स जसको बढी छ र तिनै देशका कामदारहरू अझ बढी भित्राउने भएको हुनाले नेपालमा चाहिँ धेरै खालका चाहिँ चाप्लुसीपना अनि हुलदुङ्गा गर्ने प्रवृत्ति र नेपालीहरूको कामको आधारलाई लिएर अहिले कोटा केही मात्रामा चाहिँ कोरियाले नेपाललाई दिने कोटाहरू चाहिँ घटाइरहेको अवस्था पनि थियो। यो हुँदै गर्दाखेरि E7 भिजामा पनि पठाएर अझ E9 भिजालाई असर गर्छ कि भन्ने आकलनका बीच E7 visa चाहिँ तत्कालका लागि लागू नगर्ने नेपालको अन्तरिम सरकारले भनौँ निर्णय गरेको छ। अब यो तत्कालका लागि लागू हुँदैन, तपाईँहरू पनि ढुक्क भएर E9को लागि तयारी गर्नुहोस्। कोरिया जान बन्द भएको होइन।